सामान थोरै छैन बोकेकै, झोला प्याक प्याक बोकेर के पुरानो ठाउँमा कति हिँड्ने एकै ठाउँमा भनेर चाहिँ हामी नयाँ ठाउँमा हिँड्ने आएको। हराए केटाहरू हराए, मान्छे हराएको सूचना दिने बेला किन कराउँछ यो कार्की? यस्तै हुन्छ जस्तो त लाग्दैछ कि मलाई। आमा लोज भिज्यो। यताको भ्यू चाहिँ लास्टै बवाल देखिँदो रहेछ। यहाँदेखि पुरै बजार देखिने यहाँ, अनि उताको डाँडाहरू पनि क्लियर देखिरहेछ। हेलो नमस्ते guys, welcome back in my new vlog. सबैजनालाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ अब 1 गते नयाँ वर्ष लाग्यो, अहिलेसम्म उठेको छैन म। नयाँ वर्षको दिन त अल्छी नगर्नु नि भन्नु होला, भन्नुहोस् के भन्नुहुन्छ। अघि एकचोटि त उठेको थिएँ, फेरि निदाएको छु। आज चाहिँ अब हाम्रो घुम्न जाने प्लान रहेछ होइन, गइन्छ होला। प्लान बनेर बिग्रिन टाइम लाग्दैन रहेछ नि त होइन, अब जे पनि हुनसक्छ। अहिलेसम्म चाहिँ जाने नै भनिरहेछन् होइन केटाहरू, अब जानुपर्छ। ट्याक्क लाएर म चाहिँ अब काट्नु छु होइन। पुरा बाहिरको भ्यू हेर्नु सक्नुहुन्छ, पुरै झुलले छेल्तिरहेछ त, अब पुरै खुल्ला भइरहेछ अहिले पानी परेर होइन। अब जानुपर्छ जसै आज घुम्न माथि। हाम्रो ताप्लेजुङमा चाहिँ नेपालकै दोस्रो लामो पुल छ अरे, त्यहाँ चाहिँ हामी जान्छौँ आज। अब हेरौँ कस्तो हुन्छ। म चाहिँ रेडी भइसकेको छु होइन, अब ठ्याक्क खानासाना पनि खाइयो, रेडी भएर चाहिँ अब लाग्ने हो बाटो। बजारदेखि 2 घन्टा जतिमा पुगिन्छ अरे, त्यही भएर 10 बजे चाहिँ बजारदेखि हिँड्नुपर्छ कि भन्ने प्लान हो हाम्रो। अब जानुपर्छ बिस्तारै बिस्तारै, 8:30 भएर कट्या छ। अब साथीहरूलाई पर्खिँदा पनि एकछिन टाइम लाग्यो, त्यही भएर हामी चाहिँ यहाँ समीरकोमा आइपुगेको। अनि केटाहरू ढिलो गरिरहेछ अहिले, तलबाट एउटा आउने बाँकी छ अनि पर एउटा हुन्छ। यहाँ केटो के के प्याक गर्नु लाउँदैछ खै। हामी चाहिँ कार्कीको घरमा आएको होइन, अनि चाहिँ आइपुग्यो, त्यहाँनिर पर्खेको हामी मान्छेलाई। हामी चाहिँ ठ्याक्क बजार कटेर यता लाग्दैछ होइन। अनि त्यस पछाडि सामान थोरै छैन बोकेकै, झोला प्याक प्याक बोकेर एउटा रिचार्ज किन्न बस्यो, त्यही भएर कहाँ गयो आउँदै होइन। केटाहरू दुईजना चाहिँ अगाडि नै गइसक्यो, छिटो हिँड्दो रहेछन् केटाहरू। अनि हामी चाहिँ यता हिँड्दैछौँ। अब यहाँदेखि पनि निकै बेर लाग्छ अरे, यता हो पुग्नुपर्ने, अब कहिले पुगिन्छ थाहा छैन होइन। अब पुगिन्छ एकछिन, पुरै घाम लागिरहेछ। यहाँबाट जाउँ यता।
रिचार्ज अर्को
यहाँ एउटा जुनमा पनि लिएन मलाई नि।
ल म्याथ तैँले उयो पढ्नु न सम्भाव्यता के भन्छ इङ्ग्लिसमा, प्रोबेबिलिटी।
केटाहरू चकचक गर्दै हिँड्दैछ यहाँनिर, के हो के हो यिनीहरूको। यताबाट गाडी पनि टन्नै आउँदो रहेछ, एउटै गाडीले रोकेन हामीलाई, तर पनि केही छैन, हामी हिँडेरै जान्छौँ। अब कति लाग्छ केटा हो? अब आधी घन्टा पुगिन्छ। यो चाहिँ पहिरो, यसो नर्मल पहिरो, हाङदेवाको पहिरो त अझै डेन्जर, अझै आउनै बाँकी छ अरे। अब बिस्तारै पुगिन्छ। गर्मी भयो वाक्क लागिसक्यो मलाई होइन, टक्क कपाल चाहिँ हेरौँ त अहिले अब खतरा छैन, च्याङ गाडी रहेछ त भाइ। आइपुग्न आँट्यौँ होइन, ठ्याक्क अब यही गहिरो यहाँ परतिर हुनुपर्छ सायद। हामी पुरा गीत बजाउँदै गर्दै आइपुग्यो। कस्तो डाँडा देखिरहेको यहाँदेखि माथि दामी भ्यू देखिरहेको छैन। एन्ड ठ्याक्क अब खोलामा आइपुगेको छौँ हामी। यहाँदेखि अब पहिला चाहिँ खानुपर्छ। हामी चाहिँ पुलमा आइपुग्यौँ होइन, नेपालको दोस्रो लामो पुल। ओ my God, केटाहरू आउँदैछ उताबाट। कति घन्टा हिँड्यो केटा? 2 घन्टा हिँड्यो बजारदेखि। बजारदेखि 1-1.5 घन्टामा आइपुगेको हामी। हल्लिँदै गर्दै हिँडेर ठ्याक्कै हेर्नु सक्नुहुनेछ।
हामी चाहिँ ठ्याक्क जाँदैछौँ होइन, पुल तर्दैछौँ। उ त्यो पर छाएको जस्तो थियो अरे, अलिक ठुलो पानी थियो अरे, अहिले अब पानी सुकेर छैन होइन। अनि तल हेर्दा त पुरै काली लाग्दो रहेछ होइन। अनि अब पर पुगेर चाहिँ फोटोहरू खिच्नुपर्छ होला। पुरै जङ्गल त राम्रो रहेछ, खोलो त खासै ठुलो होइन भन्दा नि अब हेरौँ न, अलिक मजाले देखिन्छ अलिक तलबाट। ओ my God, आज अलिक नयाँ ठाउँमा आइदिएको नि, के पुरानो ठाउँमा कति हिँड्नु एकै ठाउँमा भनेर नयाँ ठाउँमा हामी आएको। अनि अब के गर्नु, यहाँ त पौडी खेल्ने पनि ठाउँ रहेछ, खेल्न नि आउँदैन खासमा भन्नु पऱ्यो। तल यस्तो छ है, डेन्जर छ त ठाउँ त। त्यहाँदेखि खोलै देखिन्छ है कडा। आदि आइयो, आदि आइयो। नेपालको दोस्रो लामो झोलुङ्गे पुल रहेको छ। समीर त आएन फेरि, उतै बस्यो। पानी त खासै रहन्छ खोलामा। पुल आदिबाट फोटोसोटो खिचेर फर्क्यो होइन, भरे एकछिनमा नै आउनुपर्छ होला होइन, त्यति नआए त भएकै छैन। खतरा रहेछ यार पुल त। अनि अब आदिदेखि उता गइएन है, भरे एकछिनमा फेरि जानुपर्छ होला, नगई त चित्तै बुझ्दैन नि त। खतरै रहेछ, नयाँ नयाँ होला, भर्खर भर्खरै बनाएको होला। एन्ड यस, अब फर्किने तल खोला जाने हो। कहाँ गयो केटाहरू, खै त देखिँदैन केटाहरू, गायब, के जङ्गलमा हरायो केटाहरू। त्यहाँबाट अब यता आउनुपर्ने भयो। अनि त्यस पछाडि के के गर्ने हो, त्यहाँ खाजासाजा खानुपर्छ होला, यसो चिप्सहरू लिएर आएको छन्। हो गर्मीले चाहिँ मरियो है, त्यही भएर टोपी पनि फुकालिदिरहेको छु। केटाहरूले खै अब यो कस्तो बाटो ल्यायो ल्यायो, अब यस्तोबाट भिर भिर पाखा पाखा जङ्गल जङ्गल छिरेर चाहिँ हामी अब जान्छौँ तल खोलामा होइन। यो एउटाले भिडाइदिइरहेछ मलाई यो त्यो उताको साथीको होइन। अनि आफूलाई पनि यहाँ गर्मी भइरहेछ, अब पुरै हाइनेक लाएर आएको छ क्या फेरि, न खत्तम हो नि त, के हो के हो। अब यस्तो मजा आउँछ यहाँदेखि, अब ठ्याक्क यहाँदेखि अब डेन्जर रहेछ यहाँ। हामी चाहिँ फाइनली खोलामा आइपुगेका छौँ। खोलो चाहिँ सानो सानै छ होइन, टक्क यहाँनिर हिँड्यो भने फोटो खिच्न मिल्छ। केटाहरू कहाँ गयो खोइ, भोक पनि लाग्यो नि त अब त है, हिँड्न सानो छैन घरदेखि अझै यहाँनिर आउँदाखेरि 2-3 घन्टै लाग्यो होला घरदेखि आउँदाखेरि है। पुल चाहिँ यस्तो देखिँदो रहेछ यहाँदेखि, अनि कडै बनाएको रहेछ यार। एकछिन यहाँ खोलामा बस्नुपर्ने भयो, पसिनै पसिना भइरहेछ। कहाँ गयो गयो केटाहरू, कहाँ मरे यहाँ झोला त भेटौँ केटाहरू, कहाँ मरे मरे। झोला चाहिँ उता छोड्या रहेछ होइन, यहाँ ल्याएको छ। यो सामान बोकेर हामी अब उता जान्छौँ होइन। केटाहरू पौडी खेल्ने भन्दै चाहिँ पौडी खेल्ने ठाउँै छैन यहाँ राम्रो खाले, कहाँ छ र पौडी खेल्ने ठाउँ? माछा मार्न त अब यहाँनिर माछा मार्ने केही ठाउँ नै छैन, कुरो त्यही हो। हरायो केटाहरू, हरायो मान्छे, हराएको सूचना भनेर सूचना दिने बेला हो। हामी चाहिँ अहिलेको ठाउँभन्दा अलिक तल आएको छौँ होइन। केटाहरू यहाँनिर पौडी खेल्नलाई होला पुरा ब्लक गर्दैछ यो खोला। अब के हो के हो यिनीहरूको है। म चाहिँ यहाँ मजाले हेरेर यहाँ भ्यू हेर्दै बसेको छु होइन, यहाँदेखिको ठ्याक्क दामी रहेको छ। अनि पुल यहाँदेखि यस्तो देखिँदो रहेछ, बवाल भन्नुपर्छ। यहाँनिर खाजासाजा खाने हो, के के ल्याएको छ खै त्यो पनि थाहा छैन होइन। अनि जे जे ल्याएको छ त्यो त्यो खाने हो, त्यस पछाडि एकछिन रमाइलो गर्ने, नाच्ने गर्ने, अनि जाने। नयाँ वर्ष यस्तै यसरी नै मनाइन्छ होला आज। केटाहरू यहाँ चकचक गर्दैछ क्या फेरि।
भ्लगर यहाँ छ है। यहाँ खानु केही मात्रै, यसलाई त खानुमा केही छैन, यसलाई खानै मात्रै छ। यो चोरै हाल्दैछ यो भ्लगर चाहिँ। चोर्छस्
अन्से चाहिँ यहाँ चकचक गर्दैछ होइन, अनि केटाहरू सबै यहाँ खाँदैछ, साँधेर खाँदैछौँ है। ए अर्को कोक निकाल।
खाने खाने मात्रै।
मैले अघि आउँदाखेरि एउटा सकिन्छ भनेर तिनीहरूलाई किनेको होइन, एउटा मात्रै सकिँदैछ। घाम लागिरहेछ अहिले हल्का, अघि चाहिँ गएको थियो घाम, अघि त पुरै डम्म भएको थियो। पानी पऱ्यो भने चाहिँ के गर्नु हौ केटा, पुरै मजा आइरहेको छ यहाँनिर। दोस्तले टक्क प्याज काटिरहेछ होइन, चाउचाउसँग साँधेर मजाले खाइरहेछौँ होइन। अनि अब पानी पर्ला कि जस्तो भइरहेछ, अनि के गर्नु पनि, पुरै आकाश यस्तो भइरहेछ। अनि पुल चाहिँ यता छ, पुलमा अझै पनि अलिअलि मान्छेहरू रहेछन्। यहाँ त बाइक पो छ त, यहाँनिर बाइक ल्याइरहेछ।
अब हामी पनि जान्छौँ यो खाइसकेर ठ्याक्क सबै फोहोर समेटेर। खै यो कोक पानी पऱ्यो, पानी पऱ्यो। अब हामी चाहिँ जाने ठ्याक्कै सबै ढडाइसक्यो यहाँ। ऊ माथि पुलमा पनि गइँदैन होला, अब सक्यो नै होला। फोटोसोटो एक दुईवटा मान्छेले खिच्यो, नराम्रो खिच्यो, के छ म केही भन्दिनँ। अरू केही रह्यो? अरू केही रहेन। ओए आगो अलिक मजाले मार्न, सबै धुवा उडिरहेको। अब पानी पर्दैछ ठ्याक्कै ऊ माथि पुलमा एकछिन जान भ्याइछ होला भनेको, भ्याइँदैन होला होइन। यहाँदेखि चाहिँ अब हामी लाग्छौँ। पानी पऱ्यो, भाग अब भाग। अब त कुद्दा मात्रै हो यार, यहाँदेखि घर पुग्न 2 घन्टा त लाग्छ होला। अझै पानीले भिजाउन सक्छ, अब कुद्नु पर्यो। यस्तो खोल्लै खोलाको बाटो हामी आएको हो कि अब यतैबाट नै जान्छु। अघि एउटा साथी चाहिँ गइसकेछ होइन, चाउचाउ साउचाउ साँधेर खाइयो, अझै चाउचाउ उब्रिरहेको छ, के गर्नु। ओए छिटो न, त्यो हावा चल्यो पुरै होइन। अनि अब पुलमा नि गइएन होला, डाइरेक्ट घर जाने हो। आज जे जति हुनु चाहिँ भइसक्यो, एकदम रमाइलो भयो। यस्तै हुन्छ जस्तो त लाग्दैछ कि मलाई। आम्मामा लोज भिज्यो, तर खासै ठुलो पानी दर्केको चाहिँ छैन, जसै पर्दैछ पानी दरेको है। भिजेर अब कुन हालतमा घर पुगिन्छ कि पुगिँदैन आज, अब के हुन्छ है। आम्मामा अझै यता निस्किनु छ यार, यता माथि केटाहरू तल आउँदैछन्, समीर प्रति देखिँदैन त यार, अझै तलै छन् केटाहरू। अन्से आउँदैछ, यतै आउँदैछ। अनि म अलिक अगाडि कुदेको क्या, हाट क्यामेरा पनि भिज्यो होला है। अब त निस्किहाल्यो यहीँनिर, पानी पनि अलिक रहला जस्तो छ। अब हामी चाहिँ रोडदेखि सर्टकट छिरेको यतापट्टि होइन, अलिक गाडीमा बाटै थाहा छैन क्या केटाहरूले यो कुन बाटो ल्यायो ल्यायो अब थाहा छैन होइन, भरे पुगेन अनि के गर्नु। यता यसरी पुरै स्प्रिङ्कल लगाएर पानीले पुरै भिजाएको रहेछ, पानी आफूलाई पनि भिजायो आज, फेरि ढाड पुरै भिजिरहेको, फेरि पर्ला जस्तो छ। हामी चाहिँ यहाँ माथि रोडमा निस्केर अब लाग्दैछौँ, यहाँदेखि पनि अझै निकै छ। अब छिटो जाउँ। ऊ पर बजार देखियो होइन, अनि केटाहरू गलेर बसिरहेको छ यतापट्टि। अनि अब हामी चाहिँ पुग्छौँ होला अब 10-20 मिनटमा पर बजार। ऊ तल डढेलो लागिरहेको छ होइन। अनि यताको भ्यू चाहिँ लास्टै बवाल देखिँदो रहेछ, यहाँदेखि पुरै बजार देखिने छ। अनि उताको डाँडाहरू पनि क्लियर देखिरहेको छ अहिले पुरै दामी। अहिले पानी परेर खुलेको हो कि, अनि बवाल देखिरहेको छ यता माथिदेखि सबै तलसम्म। तर फेरि कुन चाहिँले यहाँ आगो लगाइदिरहेको रहेछ। हामी चाहिँ यहाँ बजार आइपुग्न सक्यौँ होइन, अनि तर पनि फेरि पानी परिदिरहेको छ, केटाहरू फेरि अझै बसिरहेको छ, के गर्ने होइन। अनि अब 4 साढे 5 बजिसक्यो, तर पनि खै केटाहरू हिँड्दै हिँड्दैन। मलाई के भएको पनि खुट्टा दुखेर खुट्टा मर्केर त्यसको हल्का समस्या भइरहेको छ, त्यही भएर गाह्रो भयो होइन। अनि अब पुगिन्छ एकैछिनमा, यतादेखि त यहाँदेखि बजार लागिन्छ, त्यस पछाडि चाहिँ अब कसरी हुन्छ जानुपर्छ। बाँचोकरा स्कुल भन्नेदेखि मुनतिर आइसक्यो होइन। यहाँनिर अटो आउँछ अरे भनेर यहीँ छ अटो, अटोमा गइयो होइन।
अगाडि बस्छ।
समीरलाई यता अब लाग्यो है।
गाइस, हामी घर लाग्यो।
अन्से मलाई यहाँ चुस्दै भइरहेछ, अन्से आज दिउँसोभरि चुसेको चुसेको। अब लाग्यो है, लाग्यो। अटोदेखि हामी ओर्ल्यौँ होइन पछाडि। अब ठ्याक्क घर अब कुद्दै जानुपर्ने हो, अब 5 मिनटमा चाहिँ घर पुग्नुपर्ने हो, एकदम रफ्तारमा जाने हो। घर आइपुग्यौँ ठ्याक्कै होइन। अनि अब यत्तिकै बसिरहेको छ मजासँगले रेस्ट गरेर होइन। अनि नयाँ वर्ष खतरा मनाइयो, दुःख पाइयो, पानीले लोत भिजाएर चाहिँ खत्तमै भयो होइन, तर पनि ठिकै छ, अब कहिलेकाहीँ त्यस्तो हुँदै गर्छ। अनि नयाँ वर्ष तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट्समा लेख्नु होला। आजको ब्लगको लागि यति नै, बाई बाई।